सबैजनाले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। राम्रो लागेछ भने कमेन्ट, लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। एउटा सानो एउटा कथा म तपाईँलाई भन्न गइरहेको छु हैन, कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला है। एक अति जिद्दी बालकले आफ्नो बाबुआमासँग भनेछ, म छेपारो खान्छु। बाबुआमाले लाख सम्झाए तर मान्दै मानेन। हार मानेर बच्चाका मास्टरलाई बोलाइयो। जसले चाहिँ बच्चालाई पढाइएको थियो त्यो मास्टरलाई बोलाइयो। मास्टर आएर फेरि सम्झाए। सम्झाएर केही नलागेपछि उनकै आदेशअनुसार, जुन बच्चाको आदेशअनुसार छेपारो मगाइयो, छेपारो ल्याइयो। प्लेटमा राखिएको छेपारोलाई दिँदै मास्टरले भने, ल खा बाबु। बच्चा रुँदै भन्यो, यो काँचो त म खान्न, तारेको खान्छु। बच्चाको कुरा सुनेर फेरि छेपारोलाई तुरुन्तै गएर तेलमा फ्राई गरेर तारेर ल्याइयो। अनि मास्टर साहबले भन्न थाले, ल अब चुपचापसँग खा बाबु। बच्चा उफ्रिँदै गऱ्यो। बच्चा उफ्रिँदै भन्यो, यो सिँगै त खान्न म, आधा मात्रै खान्छु भन्यो। तुरुन्तै त्यो छेपारोलाई दुई टुक्रा पारेर फेरि त्यसको अगाडि राखिदियो र मास्टरले भने, ल खा बाबु। बच्चा भुइँमा माडिँदै लडीबुडी गर्दै, पहिला त्यो आधा तपाईँ खानु अनि म आधा मात्रै खान्छु भन्न थाल्यो। असिना पसिना भएर मास्टरले पसिना पुछ्दै, नाक आँखा पुछ्दै आधा छेपारो फत्ला खुत्लुक खाए। जब मास्टरले छेपारो निले, सासै नरोकेला जस्तो गरेर उफ्री उफ्री झन् डाको छोरी रुन थाल्यो, झनै बेसरी रुन थाल्यो। सबैले सोध्न थाले, के भयो फेरि? उसले भन्यो, बच्चाले भन्यो, मलाई जुन टुक्रा खान मन लागेको थियो त्यो सरले खाइदिनु भयो, अब म चाहिँ कुन चाहिँ खाने? यति बच्चाको कुरा सुनेर मास्टरले आफ्नो सुरुवाल कसेर टाप कसे। भनेपछि यो कथाबाट के सिकिन्छ त भन्ने कुरा तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ हैन। गर्न सक्ने केही होइन, दुनियाँभरिको नौटङ्की मात्रै, गफ मात्रै लाउने त्यही बालक पछि गएर कि त नेता बन्छ कि त फटा बन्छ। यो कथा कस्तो लाग्यो हैन? तपाईँहरूलाई यो कथा राम्रो लागेछ भने सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला अनि इन्जोय गर्नुहोला। ओके।